आज जापानमा यस्तो पर्यो के भन्दाखेरि अब जापान आएको 3 महिना भयो होइन। अनि सेन्पाई दाजुले चाहिँ जापानिजहरूले केही भन्यो भने चाहिँ अब भाषा बुझ्दैनौ तिमीले, तिमी चाहिँ हाई भन भनेको थियो। अनि अब हाई भन्नु पऱ्यो। अनि म सधैँ जसो जान्थेँ सामान किन्न, सुपामा जान्थेँ है। अनि सुपामा जाँदाखेरि चाहिँ झोला बोक्यो, झोला लिएर जानुपर्ने, अब झोलाको पैसा पर्ने रहेछ के थाहा होइन। झोला लिएर गयो, सामान किन्यो, काउन्टरमा आयो, पैसा तिर्ने ठाउँमा जहिले पनि एक्स्ट्रा झोला दिएर पठाउने मलाई। अनि चाहिँ सधैँ झोला दिएर पठाउने, आज चाहिँ म झोला नलिई जान्छु, आफूले लिएर गएको झोला जहिले फर्काएर ल्याउनु पर्ने, आज चाहिँ म झोला नलिई जान्छु भनेर झोला नलिई गएँ। अनि आजै के पऱ्यो भन्दाखेरि त्यहाँ चाहिँ अब यसो हेरेपछि सधैँ चाहिँ अरूलाई झोला दिँदैन, मलाई मात्र झोला दिन्छ। अनि काउन्टरमा सामान किनेर लाइन बसेँ है, लाइन बसेर 4-5 जनाको हेरेँ। अनि त्यहाँ के भन्दो रहेछ भन्दाखेरि इरासे मासे होइन, अनि ट्याक ट्याक गरेर बारकोड रिड गर्यो, फुकुरोवा गोरियो देशका भन्दो रहेछ क्या, तँलाई झोला चाहिन्छ त भन्दो रहेछ। अब के थाहा, म त हाई हाई भन्ने होइन। अब यसो हेरेपछि अरूले इरानाई भनेको छन्, आज इरानाई भनिदिउँ त के हुने रहेछ भनेर मैले पनि आज इरानाई भने। घरबाट झोला ल्याउनेले इरानाई भन्नु पर्ने रहेछ, घरबाट झोला नल्याउनेले हाई भन्ने, झोला लिने जाने, बाहिर जाने, बास्केटको सामान आम झोला के अरे त्यो झोलामा हाल्ने घर जाने रहेछ। झोला दिएन फेरि आज, आजै चाहिँ मैले झोला नल्याएको, फेरि आजै चाहिँ मलाई फेरि त्यस्तो आइडिया आएर इरानाई भन्न पऱ्यो। सामान किनिसकेँ, अब बाहिर बास्केट आएपछि अरूले आफ्नो आफ्नो झोला झिकेर सामान हाले, आफ्नो झोला पनि छैन। त्यसपछि मैले आफ्नो अब के जुक्ति लाउने भनेर ज्याकेट खोलेर, ज्याकेटको चेन खोलेर, ज्याकेटभित्र सामान हालेर पोको पारेर कुम्लो बाँधेर घरसम्म आएँ है। अनि त्यही भएर चाहिँ तपाईँको यो सेन्पाई जे सिकायो त्यही भन्न नहुने रहेछ। अब सेन्पाई दाइले हाई भन्न सिकायो त मैले के गर्ने, अब फेरि आजै चाहिँ त्यस्तो पर्नु पऱ्यो किन मलाई, हैट गाह्रो छ यहाँ जापानमा गाह्रो।